नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो कक्षा ब्याक टु क्लासमा। आजको एपिसोडमा हामी ग्रुप बी को प्रश्न नम्बर 18 को लागि यहाँहरूसँग छलफलका लागि उपस्थित भएका छौँ। यो प्रश्न नै ग्रुप बी को अन्तिम प्रश्न हो। अर्को एपिसोडमा हामी ग्रुप सी को लामो लङ एन्सर क्वेसन 3 पूर्णाङ्कको क्वेसनको बारेमा यहाँहरूसँग छलफल गर्नेछौँ। आजलाई भने हामी यो ग्रुप बी को अन्तिम प्रश्न, प्रश्न नम्बर 18, जसमा हामीलाई स्ट्याटिस्टिक्सको क्वार्टाइल डेभिएसन, मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन मध्ये कुनै एउटा प्रश्न सोधिनेछ र यो प्रश्न 2 पूर्णाङ्कको मात्र हुने भएर यहाँ केही कन्डिसन दिएर हामीलाई मिन डेभिएसन यसको कोफिसिएन्ट वा क्वार्टाइल डेभिएसन यसको कोफिसिएन्ट वा Q1 Q3 वा स्ट्यान्डर्ड डेभिएसन यसको कोफिसिएन्ट सोधिन सक्दछ। यहाँ सोधिन सक्ने तिनै प्रकृतिका नमुना प्रश्नलाई हामीले बोर्डमा उतार गरिसकेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरूसँग हामी यो नमुना प्रश्नको बारेमा छलफल गर्न जाँदैछौँ। त्यो छलफल गर्न जानुभन्दा अगाडि यहाँहरूले स्ट्याटबाट यो 18 नम्बरमा आउने 2 पूर्णाङ्कको प्रश्नपत्र हल गर्नको लागि यहाँहरूलाई कन्टिन्युअस सिरिजमा coefficient of quartile deviation, quartile deviation, mean deviation, its coefficient, standard deviation र it's coefficient calculate गर्ने सम्पूर्ण फर्मुलाहरूको जानकारी हुनुपर्ने हुन्छ। यहाँहरूलाई थाहा नै छ, हामीलाई विभिन्न मेथडबाट हामीले यो क्यालकुलेट गर्न सक्छौँ। जस्तो हामीले मिन डेभिएसनलाई क्यालकुलेट गर्दै पनि हामीले विभिन्न मेथडहरू direct method, shortcut method, assume mean method लगाउन सक्छौँ भने त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दा पनि विभिन्न मेथड लगाउन सक्छौँ। हामीलाई यो 2 नम्बरको प्रश्नमा चाहिने त्यो कुन मेथड लगाउने भन्ने प्रश्नले तोके अनुसारकै कुरोमा विद्यमान भएर हामीले गर्नुपर्ने हुन्छ। अन्य आफूले गर्ने प्र्याक्टिसमा चाहिँ तपाईँ आफूलाई इजी हुने मेथडलाई एसिस गरेर त्यसलाई लिएर गर्न पनि सक्नुहुन्छ। अब लागौँ हामी बोर्डमा पहिल्यै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई नमुनाका रूपमा उतार गरेका प्रश्नहरूको छलफलतर्फ। प्रश्न नम्बर 1 मा हामीले लेखेका छौँ, in a continuous series if the first quartile Q1 is 10 and the third quartile is 30, find quartile deviation and its coefficient भनेर क्वार्टाइल डेभिएसनबाट क्वेसन छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँहरूलाई दिएको चिज यहाँहरूले लिन सक्नुहुन्छ। First quartile Q1 is equal to 10 दिएको छ and third quartile Q3 is equal to के दिएको छ, 30 दिएको छ। यहाँहरूलाई quartile deviation QD is equal to what भनेर सोधेको छ। अनि अर्को coefficient of QD is equal to coefficient of QD, coefficient of quartile deviation QD is equal to what भनेर सोधेको छ। अब यहाँ हामीले एज we know, हामीलाई के थाहा छ, हामीलाई थाहा भए अनुसार quartile deviation QD always given by केले दिन्छ, Q3 minus Q1 by 2 ले दिन्छ। अब यहाँहरूले जस्तो 30 छ Q3, Q1 10 छ बाई 2, अब यसलाई सबट्र्याक्ट गर्दा हाम्रो 20 बाई 2 भयो। यसरी क्वार्टाइल डेभिएसन कति आयो, 10 आयो, 10 टू जा 20 गरेर। अब coefficient of quartile deviation, coefficient of quartile deviation, coefficient of QD यहाँहरूले निकाल्न सक्नुहुन्छ। यो भनेको Q3 minus Q1 upon Q3 plus के दिन्छ, Q1 ले। अब यहाँ हजुरहरूलाई थाहा छ 30 minus 10 upon 30 plus 10। अब यो सबट्र्याक्ट गर्दा कति भयो, 20 बाई 40। यहाँहरूले जेरो जेरो काट्न सक्नुभयो, 1 2 जा, यो भने 1 बाई 2 भयो, यो भने कति भयो, 0.5। यसरी यहाँहरूले सजिलै क्वार्टाइल डेभिएसनबाट प्रश्न नम्बर 1 मा सोधेको प्रश्न हेर्नुभयो। कहिलेकाहीँ यस्तो नभएर के हुन्छ, यो क्युडी दियो, तपाईँलाई क्युडी दियो, कोफिसिएन्ट अफ क्युडी 0.5 दियो, Q1 दियो, what will be the value of Q3 भनेर सोधिदिन सक्छ। त्यो बेला तपाईँले के गर्नु पर्यो, QD is equal to Q3 minus Q1 upon Q3 plus Q1 गरेर यहाँ क्युडीको भेल्यु राख्ने, यहाँ Q3 को भेल्यु राख्ने, अनि त्यसलाई सिम्प्लिफाई गरेर Q1 को निकाल्ने। त्यसै गरी यहाँहरूलाई के सोध्न सक्छ, क्युडी चाहिन्छ दियो, कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन नदिएर क्वार्टाइल डेभिएसन दियो, क्युडी दियो, अनि यहाँलाई Q1 को भेल्यु दियो वा Q3 को भेल्यु दियो, फाइन्ड अनदर भन्यो भने यसलाई लाएर गर्नु पर्यो। यसरी यो तिनै प्रकृतिका प्रश्नहरूमा यहाँहरूको किताबमा, प्र्याक्टिस बुकमा राम्रोसँग यस्ता प्रश्नहरू दिएका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरूले खोजेर गर्नुहोला। यहाँहरूले अभ्यास खोजेर गर्दा कुनै समस्या परेमा यहाँहरूले हामीलाई हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत यहाँहरूले आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुनेछ। अब लागौँ नमुना प्रश्न नम्बर दोस्रोतर्फ। यो त क्वार्टाइल डेभिएसनबाट थियो। दोस्रो नमुना प्रश्न हामीले मिन डेभिएसनबाट ल्याएका छौँ। बोर्डमा यहाँहरूले प्रश्न हेर्न सक्नुहुन्छ। बीको सोलुसनको लागि यहाँहरूले सजिलै हेर्न सक्नुहुन्छ। here हामीलाई के दिएछ? समेसन एफएम दिएछ, 200 दिएछ। अनि त्यसपछि summation F modulus M minus X bar हामीलाई कति दिएछ? 480 दिएछ। अनि एन हामीलाई कति दिएछ? 40 दिएछ। Calculate mean deviation and its coefficient भनेको छ। मिन डेभिएसन क्यालकुलेट गर्न त यहाँले यस यो अपन एन गर्दा निकाल्न सक्नुहुन्छ, तर कोफिसियन्ट निकाल्न यक्स बार चाहियो। त्यही भएर हामी पहिला यहाँ यक्स बार निकालेर राखौँ। एज you know, हामीलाई के थाहा छ? यक्स बार भनेको केले दिन्छ? समेसन एफएम अपन एनले दिन्छ। यहाँहरूले 200 divided by 40 गर्नुहोस्। यो गर्दा यहाँहरूले कति पाउनुभयो? 5 पाउनुभयो। अब नाउ यहाँले के निकाल्नु पर्यो पहिला? Mean deviation from mean, MD. Now MD, mean deviation is equal to summation F M minus X bar upon के दिन्छ हामीलाई? एनले। अब दिएको इन्फर्मेसनलाई यहाँ भर्नुहोस् त। एमडी is equal to के भयो? यहाँ तपाईँसँग कति छ? 480 छ। एन कति छ? 40 छ। यसलाई क्यान्सल गर्नुहोस्। 4 1 जा 4, 4 2 जा 8। Therefore MD is equal to mean deviation from mean, MD from MD। हामीलाई मिन डेभिएसन फ्रम मिनबाट सोधेको छ। यो 12 आयो। अब coefficient of MD, coefficient of MD from mean X बारबाट यो निकाल्नु पर्यो भने MD is equal to MD from X bar, MD from के त एक्स बारबाट निकालेको एमडी अपन एक्स बार गरेर गर्न सकिन्छ। एमडी फ्रम एक्स बार कति छ हामीलाई? 12 छ। एक्स बार हामीले कति निकालेका छौँ? यहाँ निकालेर राखेका छौँ 5। यसलाई हामीले डिभाइड गरेर 5 2 जा 10 भयो, 5 4 जा 20 भयो, 2.4। Therefore coefficient of MD कति आयो हाम्रो? Coefficient of MD is equal to MD is equal to 2.4। यसरी हामीले यो सजिलै के गर्न सक्यौँ? Median mean deviation from mean निकाल्न सक्यौँ। हामीलाई क्वेसनले एमडी फ्रम एमडी मेडियनबाट सोध्न पनि सक्छ, मोडबाट पनि सोध्न सक्छ। यो जेबाट सोधेको छ क्वेसनको प्रकृति र फर्मुला एप्लिकेसनको स्वरूप हेरेर मात्र हामीले यस्तो काम गर्नुपर्ने हुन्छ। अब म अर्को प्रकृति स्ट्यान्डर्ड डेभिएसनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई नमुना प्रश्नपत्र अन्तिम हामीले सी टाइपमा उतार गरिएको नमुना प्रश्नपत्रमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले ध्यानपूर्वक बोर्डमा हेर्नुहोला, हामीले त्यो कुरो देखाइराखेका छौँ। यहाँ कन्टिन्युस सिरिजमा के दिएको छ सीको सोल्युसनको लागि यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ हामीलाई एन is equal to कति दिएको छ? 50 दिएको छ। Mean X bar is equal to कति दिएको छ? 20 दिएको छ। अनि summation F M minus X bar whole square is equal to 120 दिएको छ। अनि फाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ। यो एक्चुअल मिन मेथडबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हो। त्यही भएर एज you know हामीले के गर्नु पर्यो? Standard deviation when this formula is given, summation F M minus X bar whole square upon N हुने भयो। अब यसलाई put the information 120 upon के भयो? 50 भयो। 0 क्यान्सल विथ 0, यो कति भयो? 5 2 जा 10, 5 5 जा 25, यो के भयो? अन्डर रुट 25 भयो। That is यो भने कति आयो? 5। स्ट्यान्डर्ड डेभिएसन कति आयो? 5 आयो। अब कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको लागि यहाँलाई पहिला के चाहियो? एक्स बार चाहियो। अब COEFFICIENT, coefficient of ST, coefficient of standard deviation भनेर केले दिन्छ? स्ट्यान्डर्ड डेभिएसन बाई एक्स बारले दिन्छ। यहाँलाई थाहा नै छ, 5 छ हामीसँग, यो 20 छ, 5 1 जा 5, 5 4 जा 20, यो भने 1/4 भयो, यो भने के भयो? 0.25। यसरी यहाँहरूले सजिलै के गर्न सक्नुभयो? तिनै प्रकृतिका प्रश्नहरूलाई हामीले यहाँ छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले देख्नै भयो, प्रश्न नम्बर 18मा हामीलाई आइदर क्वार्टाइल डेभिएसनसँग रिलेटेड वा मिन डेभिएसनसँग रिलेटेड वा स्ट्यान्डर्ड डेभिएसनसँग रिलेटेड, यो तीन प्रकृतिसँग रिलेटेड प्रश्न मात्र सोधिनेछ। यहाँ हामीले बोर्डमा यहाँहरूलाई देखाएका प्रश्नहरूको आधारमा अभ्यास प्र्याक्टिस बुकबाट धेरैभन्दा धेरै प्रश्नहरू खोज्ने र यसको अभ्यास गर्ने गर्नुभयो भने कुनै पनि विद्यार्थीलाई यो स्ट्याटबाट प्रश्न नम्बर 18 मा सोधिएको 2 पूर्णाङ्क प्राप्त गर्न कुनै पनि अप्ठ्यारो हुँदैन। सहजताका साथ यहाँहरूले पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ। बस यसका लागि यहाँहरूलाई कन्टिन्युअस सिरिजको क्वार्टाइल डेभिएसनका फर्मुलाहरू, कन्टिन्युअस सिरिजको calculation of mean deviation from mean, mean deviation from median, mean deviation from मोडका फर्मुलाहरू र स्ट्यान्डर्ड डेभिएसन, कोभेरियन्स अनि त्यसपछि कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनका फर्मुलाहरू मस्तिष्कमा रहेको हुनुपर्छ। यहाँको माइन्डसेटमा यी सबै कुरा भयो भने सजिलै यहाँहरूले यो प्राप्त गर्न सक्नुहुन्छ। आजबाट हामीले ग्रुप ए र ग्रुप बी को छलफललाई आजको एपिसोडसम्ममा हामीले समाप्त गऱ्यौँ। हामीलाई आशा छ हामीले आजसम्म विद्यार्थी भाइबहिनीहरूसँग ग्रुप एमा 10 पूर्णाङ्कको लागि र ग्रुप बीमा 16 पूर्णाङ्कको लागि गरेर 26 पूर्णाङ्कको गणित अभ्यास, नमुना अभ्यासहरू र यससँग सम्बन्धित छलफलहरू गऱ्यौँ। यो हाम्रा विद्यार्थी भाइबहिनीहरूको लागि अत्यन्तै प्रभावकारी र पूर्णाङ्क 26 प्राप्त गर्नका लागि उपयोगी हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। अब हामी आउँदो एपिसोडमा विद्यार्थी भाइबहिनीहरूलाई प्रश्न नम्बर 19 देखि प्रश्न नम्बर 29 सम्म सोध्न सकिने सम्भाव्य नमुना प्रश्नहरू लिएर आउनेछौँ। सकेसम्म हामी एउटा प्रश्नको एउटा एपिसोडमा विद्यार्थी भाइबहिनीहरूलाई सबै कुरा बुझ्ने ढङ्गले प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू पनि त्यसका लागि तयार हुनुहोला। तपाईँहरू नियमित हाम्रो यो अभ्यास कक्षामा रहनुहोला र यहाँ हामीले दिएका नयाँ नयाँ योजनासहित यहाँहरूले क्षमता विकास गर्नुहोला र आफ्नो अतिरिक्त गणितमा राम्रो अङ्कभार ल्याएर पुनः ब्याक टु क्लासका लागि अन्य अर्को ब्याचमा आउने एसईई विद्यार्थीहरूलाई सल्लाह सुझाव दिनुहोला भन्दै आजको एपिसोड ग्रुप बी को प्रश्न नम्बर 18 को छलफलको अन्तिम एपिसोडको रूपमा हामीले लिएका छौँ। यसमा यहाँहरूलाई कुनै जिज्ञासा, यहाँहरूलाई कुनै समस्या भएमा हामी अर्को एपिसोडमा ग्रुप सी को चर्चा गर्नुभन्दा अगाडि यहाँका समस्याको समाधान गर्नेछौँ। त्यसका लागि यहाँहरूले हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत कमेन्ट, सब्सक्राइब र जिज्ञासा राख्नुपर्ने हुन्छ, त्यो राख्नुहोला। हस्त, धन्यवाद, नमस्कार, शुभ बिहानी विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरू, फेरि भेटौँला।